भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। साथै सब्सक्राइब नगर्नुहुने सम्पूर्णले प्लिज सब्सक्राइब गरिदिनु होला। झन्डै 2 घण्टाको उकालो र केही घण्टाको ओह्रालो हुँदै पुगेका थिए उनीहरू त्यो मनोरम डाँडामा। ठुलो झाँगिएको पिपलको रुख थियो त्यो। निकै थाकेकाले त्यहाँ कुनामा पल्टे उनीहरू। त्यो चौताराको नाम डाँडे पिपल थियो। डाँडामा रहेको एक्लो पिपल मात्र भएर होला त्यसको नाम डाँडे पिपल रहन गएको। सायदै बटुवाहरू होलान् त्यो डाँडे पिपलको चिसो हावामा रोमाञ्चित नभएको। जो कोही त्यो बाटो भएर यात्रा गर्दथे। उकालो चढ्दा अनुभूत गरेका सबै कष्टहरू डाँडे पिपलको हावाको झोकासँगै आनन्दित भइसकेका थिए। प्रेमको तिघ्रामा सिरानी गरी सोनु पल्टिएकी थिए। जीवन र मिना अर्को कुनाको ढुङ्गामा आराम गरिरहेका थिए। हेर त प्रेम, कस्तो एक्लो पिपल रहेछ है यो डाँडामा। हामी पनि हेर्दै नहेरी बस्यौँ है। अबोध बालिकाले झैँ सोनुले कौतूहल तेर्स्याई। किन र सोनु, एक्लो पिपलको रुखमुनि बस्न हुन्न र? उत्साहित हुँदै प्रेमले प्रश्न गर्यो। होइन, मेरो बजैले भन्ने गर्नुहुन्थ्यो, भर्खरै भर्खरको नयाँ मायाको जोडी त यस्तो रुखमुनि बस्नुहुन्न रे, बर पिपलसँगै भएको चौतारीमा बस्नुपर्छ रे। एक्लो बरुवा एक्लो पिपलमा बस्यो भने त बसेको माया नि टुट्छ रे भन्नुहुन्थ्यो क्या। होइन होला, हामीले जानी जानी यसरी एक्लो पिपलको चौतारो खोजेको हो र। बीच बाटामा थियो बस्यौँ। भो अनेक थरी कुरा नखेलाउ। प्रेमले प्रेमरूपी शब्द फ्याँक्यो, तर कता कता भित्र कता चिसो पसायो। भविष्यमा हुन सक्ने सम्भावित दुर्घटनाप्रति सचेत बन्ने अठोट गरियो। फेरि आज हामी यति लामो बसाइपछि छुट्टिने दिन हो नि त। आजकै दिन किन यस्तो पिपलमा बस्न पुगेछ? सोनुले अन्दाजमै सही गल्ती महसुस गरी। हो, झन्डै 3 महिनाको प्री एसएलसीको ट्युसन कोचिङ सकाएर उनीहरू आफआफ्नो घरतिर फर्कँदै थिए। सोनु र मिना एकै गाउँका एउटै स्कुलका थिए भने प्रेम र जीवन अर्को गाउँको एउटै स्कुलका ब्याजी साथी थिए। समय आफ्नै गतिमा दौडिरहेको थियो। 12 बजे डाँडामा पुगेका उनीहरू 3 बजेको पत्तै पाएनन्। सोनु र मिना घर पुग्न अझै 3 घण्टाको उकालो ओह्रालो बाटो हिँड्नु पर्थ्यो भने प्रेम र जीवनको डेरा फर्कन अझै 3 घण्टा गएकै बाटो फर्कनु पर्थ्यो। 6 बज्दा नबज्दै झमक्क साँझ पर्ने कुरा दुवै पक्षलाई राम्ररी थाहा थियो। डेरा नजिकैको ठाडे खोलाको बगरसम्म पुर्याउन गएका प्रेम र जीवनले त्यति लामो बाटो काटेको यादै गरेनन्। उनीहरू घर जाँदैछन् भन्ने याद भए पनि यो अल्लारे बुद्धिहरू भनौँ उनीहरूका पाइलाहरू जता सोनु र मिना अगाडि बढे उतै उक्लिए, उतै मोडिए। कोही छुटिन चाहँदैनथ्यो। त्यो दिन सबैका अनुहार न्याउरो थियो। अनिश्चित यात्राको बाटोले गति लिइरहँदा सबैको मन झस्किरहेको थियो। घडीको चाल रोक्न सक्ने सामर्थ्य कसैको थिएन। दुवै जोडीले अन्तर्हृदय वेदनाका बलिद्र धारा चुहाउँदै निसङ्कोच अङ्कमाल गरे। गहिरो प्रेमप्रतिको हर्ष र वियोगको वेदनाका आँसु टप्काए। सोनुले आफ्नो ब्यागबाट आफ्नो एक सुन्दर तस्बिर निकाल्दै प्रेमलाई उपहार दिए। प्रेमले पनि आफ्नो वालेटबाट आफ्नो सानो बिम्ब सोनुको हातमा राख्यो। मिना र जीवनले आफ्नो फोटोहरू एक दिन अगाडि नै साटिसकेका थिए। आउने वैशाख पूर्णेको मेलामा भेट्ने बाचा गर्दै बिस्तारै दुवै पक्ष दुवै पक्षलाई हेर्दै विपरीत दिशातर्फ बढ्न थाले। पिपलका बोटमा बसेका अमुक पंक्षीहरू उनीहरूको प्रेमलाभका साक्षी थिए। संयोग हो या मनोभाव बुझेर हो, केही पंक्षीहरूले उनीहरू छुट्टिँदा अनौठो आवाज निकाले। प्रतीकात्मक रूपमा आफ्ना पखेटा चलाए। पशुवाक्य बुझ्न नसकेका उनीहरूले शुभ आशीर्वादको विदाई सम्झे। पलभरको हिँडाइपछि नै सोनु र मिना डाँडाको घाँसमा पुगे। क्षितिजमा देखिएको घुमिल छायामा प्रेम र जीवनले हात हल्लाए। सोनु र मिनाले प्रत्युत्तरमा रातो र निलो सल हल्लाउँदै विदाई अर्पण गरे। भारी मन लिएर दुवै प्रेमीहरू आफ्नो आफ्नो कर्तव्य र गन्तव्यको मोडमा पाइला बढाए। घर फर्केको एक हप्तापछि दुवै जोडी आफआफ्नो परीक्षा केन्द्रतिर परीक्षा दिन गए। छुट्टा छुट्टै लोकेसनमा परीक्षा केन्द्र भएकाले उनीहरू एकअर्कासँग भेट हुने अवस्था रहेन। समय बित्दै गयो। देखभेट गर्न अहिलेको जस्तो सोसल मिडिया थिएन। ठुलो आशा र हिम्मत गरेर सोनुलाई नयाँ वर्षमा एक पोस्टकार्ड पठायो प्रेमले। वर्षौँ वर्ष बित्दा पनि जवाब प्राप्त गर्न सकेन। हुलाकी दाईको आगमनसँगै उत्साहित मन कहिल्यै कुनै खबर नआएपछि निराशित हुन थाल्यो। सोनु र मिनासँग कुनै खबर नभएपछि वैशाख पूर्णिमा भेट्ने प्रतिबद्धता पनि प्रेम र जीवनले पुरा गर्न सकेनन्। समय आफ्नै गतिमा बढिरह्यो। असारमा एसएलसी नतिजा आयो। प्रेम र जीवन दुवै उत्तीर्ण भए।
सम्पर्कविहीन हुनाले सोनु र मिनाको नतिजा थाहा हुन सकेन। समयक्रमसँगै दसैँ तिहार आयो गयो। त्यो समयमा गाउँ स्तरमा नै उच्च माविहरू खुलेका थिएनन्। परिस्थितिले डोर्याएको यात्रा उच्च शिक्षाका लागि प्रेम र जीवन लागे राजधानीतिर। सहरको रङ रमाइलो हल्ली खल्लीले केही समय दुवै साथी भुले। नयाँ साथी, नयाँ कलेज, नयाँ ठाउँ, सबै कुराले प्रेम र जीवन नयाँ वातावरणमा घुम्दै रमाउँदै गए। उता सोनु र मिनाको जीवनको पल्ला पनि आफ्नै गतिमा बहिरहेको थियो। लगातार दुई पटक एसएलसी अनुत्तीर्ण भएपछि पारिवारिक सल्लाहमा आफ्नै जात गच्छा अनुसारको ठाउँमा मागी विवाह गरी गृहस्थी जीवन सुरु गरिसकेका थिए सोनु र मिनाले। जब जब प्रेम र जीवन भेट हुन्थ्यो तब अल्लारे जीवनमा जोडिएका सङ्गीहरूको याद चर्चा स्मरण गरी रोमाञ्चित हुने गर्दथे। भन्ज्याङको सोनुले धेरै सम्झेको थियो तिमीहरू दुवैलाई भेट्न मन लागेको छ रे। जाडो बिदामा घर जाँदा सोनुको गाउँमा बिहे भएको प्रेमको एक छिमेकीले खबर सुनाइन्। लज्जाबोध गरे दुवैले, कि कर्तव्य मोड झैँ टोलाइरहे। भेट कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने आदि इत्यादि अन्तर्मनसँगको लडाइँमा नै महिना बित्यो। अर्को महिनादेखि अनपेक्षित रूपमा देशमा राज्य क्रान्ति सुरु भयो। देश सशस्त्र द्वन्द्वको दलदलमा फस्यो। वल्लो गाउँबाट पल्लो गाउँमा जान बन्देज भयो। यात्रारत यात्रीहरू दिनको 4 नबज्दै वासस्थानको इन्तजाम गर्नुपर्ने अवस्था आयो। चाहेर पनि अपरिचित गाउँमा कसैको छोरी बुहारीलाई खोज सोध गर्न, भेट्न खोज्ने अवस्था रहेन। समयरूपी बादल उनीहरूको यात्राको पर्खाल बन्यो। दिन, महिना, वर्ष बिते, उनीहरूका बीच कुनै सम्पर्क हुन सकेन। समयले आफ्नै रफ्तार नापिरहेको थियो। दिनहरू बित्दै जाँदा समयले दुवै मित्रलाई पनि वैवाहिक जीवनको साङ्लो भिराइसकेको थियो। त्यही पनि जब जब उनीहरू सम्पर्कमा हुन्थे अनि अतीतका स्मरणहरू लिन सक्थे, ती सुन्दर परीहरू सोनु र मिनाको याद गरिरहन्थे। हरेक संवादको बिट मार्नु अघि दुवै जोडीहरू जीवन यात्राको एउटा बिन्दुमा एक पल नै सही सोनु र मिनालाई भेट गर्ने विश्वास राख्दथे। भाग्य र समयको खेलसँगै छुटिएको जोडी आफआफ्नै यात्राका गतिमा दौडिरहेका थिए। सबैको आफआफ्नै पारिवारिक जिम्मेवारीका कारण बीचका 10-15 वर्ष चाहेर पनि सोध्न बोल्न सकेनन्। यसबीचमा प्रेम पिआर प्राप्त गरी क्यानाडा उडेको थियो भने जीवन अस्ट्रेलिया। नयाँ देशको रहनसहन, पारिवारिक जिम्मेवारी, आफ्नो नयाँ करियरको दुवै सङ्घर्षपूर्ण नै जीवन जिइरहेका थिए। यस्तैमा कोरोना कहर विश्व सञ्जालमा देखा पर्यो। धेरै समय घरभित्र बित्न थाल्यो। पुराना लुगाफाटा कागजात धुल्याउने समय मिल्यो। एक दिन प्रेमले आफ्नो पुरानो सुटकेस सफा गर्दै जाँदा पुरानो एल्बमको पत्रमा रहेको सोनुको फोटोमा टक्क अडियो। वर्षौँ अघि लागेको माया, खाएको कसम याद गर्यो। ती सप्तरङ्गी दिनहरूको हिसाब गरियो। समयले लाखौँ मिल दूरी बनाएको मन अमिलो बनायो। साँच्चै अघि उनीहरू कस्ता भए होलान्? हामीहरूलाई चिन्छन् कि चिन्दैनन् होला? कति केटाकेटी भए होलान्? अबको दिनमा हुने भेटमा कस्तो सम्बोधन उपयुक्त होला? आदि इत्यादि सम्झँदै मनमा एउटा अनौठो तर्कना खेलायो। जीवन र प्रेम दुवैले देश छोडेको एक दशक बढी भइसकेको थियो। पछिल्लो 2 वर्षदेखि हप्तामा कम्तीमा एकपटक उनीहरू आफ्नो बाल्यकाल स्मरण गर्ने गरी लगातार सम्पर्कमा थिए। यो पटकको अन्तिम संवादमा अब नेपाल जाँदा ती साथीहरूको जसरी भए पनि जानकारी लिँदै भेट गर्ने बाचा गरेका थिए। दुवै साथीले हिजोआज सोसल मिडियामा उनीहरूबारे सोध्न बुझ्न गर्न थालेका थिए। नभन्दै भाग्यको नियति एक दिन प्रेमले सोनु पढेको स्कुलमा पढ्ने र थर पनि एउटै भएको एक अपरिचित मान्छे फेसबुकको युनो बक्समा भेट्टायो। के खोज्छस् कानो आँखा भने झैँ प्रेम सोनुको बारेमा जान्न उत्सुक भयो। उक्त अपरिचित युवती प्रेमको कुनै म्युचुअल फेसबुक साथीको साथी थिए। धेरै वर्षपछि स्मृतिमा पुनः दोहोरिएको एउटा अमूर्त प्रेम र त्यसको सम्भावित मिलनका बारेमा खुसीका पुञ्जहरू केलाउँदै अपरिचित युवतीलाई मेसेन्जरमा सम्पर्कको दुई शब्द अपिल गर्यो। अपरिचित मित्र, नमस्कार। तपाईँको बिम्ब र खुलेको परिचयले मेरो हराएको परिचय भेट्ने पूर्ण विश्वास लिएको छु। 30औं वर्ष अघि कोरिएका सपनाका एक यात्री तपाईँको सम्पर्कमा हुन सक्ने सम्भावना देखेँ, किनकि तपाईँहरू दुवै एक गाउँ र एकै विद्यालय पढ्नु भएको रहेछ। के तपाईँ सोनु गुरुङलाई चिन्नुहुन्छ? कृपया चिन्नुहुन्छ भने मलाई सम्पर्क गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। म उहाँको पुरानो साथी हो। यो असजिलो कोरोना कहरमा उहाँको बारेमा जान्न बुझ्न मन लागेकोले तपाईँसँग सहयोगको याचना गर्दैछु। मेरो अन्तर्मनले भनिरहेछ, तपाईँ पक्कै सोनुको विषयमा जानकार हुनुहुन्छ र सोनुको बारेमा बताई सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास र आशा छ। यदि जानकार हुनुहुन्न भने तपाईँलाई डिस्टर्ब गरेकोमा माफी चाहन्छु, सरी। उही अपरिचित मित्र प्रेम सिग्देल। भोलिपल्ट मेसेन्जर वाल रङ्गिएको थियो। हजुर, मैले तपाईँलाई चिन्न सकिनँ, तर तपाईँले सही गेस गर्नुभयो, म सोनु गुरुङलाई राम्ररी चिन्छु। तर बैठक कोठाको सोफामा बस्दै मेसेज पढ्यो प्रेमले। वर्षौँ अघि समुद्रमा खसेको मोती फेरि आफ्नो हातमा परेको आभास गरियो। हारिसकेको युद्ध फेरि जितेको भान भयो। समाचार हेर्न बसेको मन समाचारमा ध्यान गएन। उनको मेसेजमा अन्त्यमा तर भन्ने शब्द थियो। त्यसको अर्थको गहिराईमा उसको ध्यान गएन। प्रेम उमङ्गित हुँदै प्रतिउत्तरमा लेख्यो, धन्यवाद हजुर। अनि अरू खबर के छ नि सोनुको? उत्सुकतापूर्वक प्रश्न तेर्सायो। हजुर, सोनु दिदी त हुनुहुन्न नि, उसले जवाफ लेखी। होइन, तपाईँसँगै छ भनेको होइन नि, कता छिन्, के गरिरहेछिन् भनेको नि, प्रेमले प्रस्ट्यायो। Sorry to say, she is no more. उसले ननिको मान्दै वाल रङ्गाई। What, are you serious? प्रेमले आत्तिँदै लेख्यो। हो हजुर, सोनु दिदी त स्वर्गवास भएको नि 8-9 वर्ष भयो। दुईवटा छोराहरू छन्, श्रीमानले अर्को बिहे गरिसके। प्रतिउत्तर केही दिन सकेन उसले, एकोहोरो टोलाइरह्यो। एकाएक आँधीले बेरे जस्तो अनुभव गर्यो। शरीरमा अनौठो कम्पन्न महसुस गर्यो। बसिरहेको सोफा एकाएक घुमाउन थाल्यो। आँखा एकाएक रसायो, मुख सुक्खा भयो। विश्वास लागेन उसलाई। एकपल्ट तल उक्लियो। सुटकेस उगारी पुरानो एल्बममा रहेको सोनुको बिम्बको प्रतिलिपि मोबाइलमा कैद गर्यो। अनि आँसु पुस्दै बचे खुसेको विश्वासमाथि आशा गर्दै बिम्ब पोस्ट गर्दै प्रश्न गर्यो, के यो त्यही सोनु हो जो हामी दुवै कुरा गरिरहेका छौँ? तुरुन्तै उहाँबाट वालहरू कोरिए। हो हजुर, दैवको लीला उहाँ नै हो, सोनु गुरुङ। मेरो आफ्नै फुपू, बिचरा कलिलै उमेरमा भगवानको प्यारी हुनुभयो। फोटो पहिचानसहित आएको शब्दले ऊ निप्राण भयो। उसँग सोधखोजका लागि कुनै प्रश्नहरू बाँकी रहेनन्। आकाश खसेर खिचेको जस्तो भान भयो। वर्षौँपछि स्मरणमा आएको खुसी पलभरमा नै निमेष भयो। कोसँग पोख्ने यो वेदना? अतालियो प्रेम। अन्तत जति लुकाउन खोजे पनि उसले आँसु लुकाउन सकेन। साउनको भेल जसरी आँखामा आँसुको भेल बग्न थाल्यो। न्याउरो अनुहार पार्दै घोसे मुन्टो पारेर अन्तिम वाक्य मेसेन्जर वालमा कोरियो, Rest in peace dear Sonu. Hard to believe me, you are no more in earth. Please try to understand me. I get upset today. See you next time. Messenger disconnect गर्यो। भारी मन लिएर जीवनलाई टेक्स्ट गर्यो, ब्याड न्युज जोडा, कल मी सुन। ल चिया पिउनुहोस्। अनि किन बिहान बिहान झोक्राएको छौ बुढा? आज छोरी जाने दिन, यसो लुगा ब्याग मिलाइदिएको भए नि हुने। शान्ताले फेमिलियर बोलीसहित प्रश्न गरी। शान्ता प्रेमको जीवन सङ्गिनी थिए। पर्दैन पर्दैन मामु, मैले हिजो राति नै सबै मिलाएर प्याक गरिसकेँ। छोरी प्रभा हाँस्दै भर्याङबाट तल झरी। होइन, चिया किन नखाएको, सिलाइ सकियो र? शान्ताले पुनः प्रश्न राखी। हताश मन लिएर प्रेमले निधारबाट हात हटायो। शान्ता र प्रभाले उसका तप्किन नसकेका आँसुहरू निहाले। वातावरण एकाएक निशब्द मौनता छायो। केही समयपछि अप्ठ्यारो मान्दै शान्ता भन्दै थिइन्, यी बाबु छोरीको माया नि अचम्मको छ बा। पढ्न जान लागेकी छोरी बिदा गर्न नि कति गाह्रो भएको होला। यस्तो पाराले छोरी कसरी अल्माउलान् यिनले? यत्रो लामो झन्डै एक वर्ष त कोरोनाले गर्दा सँगै बसिहाले नि बाबा। अब मेरो करियर नि हेर्नु परेन? त्यसो त अब मेरो लास्ट इयर हो नि बाबा। फेरि म स्प्रिङ ब्रेकमा आइहाल्छु नि। बाबाको कपाल सुमसुमाउँदै प्रभाले सम्झाउने प्रयास गरी। अप्रासङ्गिक विषयान्तरले बल्ल प्रेमले सोनुको वियोगको पीडामा बगेका आँसुहरू सजिलै निकास्थियो। पलभरमा नै आँसु बगेर गालाभरि भयो। बिस्तारै लामो सास फेरियो। शान्तासँग नजर जुदाउने आँट गरेन, जुरुक्क उठ्यो। पासमै उभिएको छोरी प्रभाका निधारमा हात राख्दै आशीर्वाद दियो, छोरी धेरै पढ्नु, ज्ञानी बन्नु। एकैछिनमा प्रभाको साथी राइड दिन आई। प्रभा हाँस्दै मोटर चढी आफ्नो लक्ष्य अनुरूपको विषयको थप अध्ययनको लागि नयाँ भविष्य खोज्दै नयाँ गोरेटोको लागि पाइला चाली।
त्यतिन्जेलसम्म अन्तर्पीडा दहनको विषयान्तरले प्रेमका आँखामा टप्केका आँसु अनवरत बग्दै रित्तिसकेको थियो। त्यसको ठिक विपरीत छोरी टाढा जाँदाको मातृवात्सल्यले शान्ताका परेलीहरू भर्खर भर्खर चिसिन आँटेको प्रष्ट देखिन्थ्यो।